तपाईँको यस्तो 3 वर्षको बच्चा, बालेन शाहको पनि 3 वर्षको बच्चा छैन, 4 वर्षको छोरी होइन, उसको छोरीलाई केही हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेर सम्म बोल्न सक्ने मान्छेले आज कसैको घरमा त बलात्कार भएर मारिएको छ न चेली, त्यो 3 वर्ष बच्चाको के गल्ती थियो?
नारी शक्ति भन्छ, नारी दुनियाँ भन्छ, नारी दिवस, नारी दिवस मनाउने देशमा नै नारी सुरक्षा छैन भने किन मनाउनु नारी दिवस? के को लागि मनाइन्छ नारी दिवस? जब कि नारी सुरक्षित भएर सडकमा हिँड्न सक्दैन, 3 वर्षको बच्चाले मजाले सास फेर्न सक्दैन, उसले जीवन जिउन सक्दैन, हजुरआमाले पाउनुहुन्न, 18 महिनाको बच्चाले सक्दैन, दुनियाँले सकिरहेको छैन भने नारी दिवस मनाउनको लागि बन्द गरिदिनु।
रवि लामिछानेले के भन्थ्यो? छाती बाघको जस्तो छाती हुनुपर्छ भन्थेन। त्यो बिजुली चर्किया बेला चाहिँ तपाईँको तर्स्या कुकुर हुन्छ नि, त्यस्तो छाती रहेछ क्या उहाँको।
हत्यारालाई सजाय दे, न्याय रोक्न पाइँदैन। हत्यारालाई सजाय दे, न्याय रोक्न पाइँदैन।
तिमीहरूले सक्छ भने तपाईँ तिमीहरूलाई अपराधीलाई फाँसी दिनु पर्यो, होइन भने बाटो लगाइदियो, हामी आएर फाँसी दिन्छौँ। मुटु भए मान्छे चाहिँ।
हिम्मत छोरा मान्छेमा कहाँबाट आउँछ त्यो क्रूर हिम्मत?
हामी जनता चुप्पो लागेर बस्यौँ, जे गरे नि हुन्छ यहाँ, यो कानुन नभएको जे गरे नि हुन्छ। आज पर्सि त चुप लाग हुन पनि त्यस्तै भएको।
हत्यारालाई सजाय दे, न्याय थुन्न पाइँदैन। हत्यारालाई सजाय दे। म पनि रातिको 8-9 बजे ड्युटी सकेर आउँछु होइन, म आफैलाई पनि पब्लिक भेहिकल्समा हेरेसमेन्ट भएको छ। म बोल्न सक्छु, मैले आवाज उठाएँ, म बचेँ, तर त्यो अबोध बालकले त आवाज उठाउन सकेन नि त। उसको एगेन्स्ट, उसको रिप्रेजेन्टेटिभ भएर हामी आएको हो आज। हामीलाई जस्टिस चाहिएको। यो सानो बच्चाको के गल्ती थियो?
तपाईँहरू पनि पत्रकार भइसकेपछि हजुरहरूको त मन रोएको छ होला नि त।
जब उनले यो धरतीमा आएर के गर्छु भनेर सोचेकी थिइन् होला।
आज गरिमा भोलि हामी हुन्न भन्न
त्यसैले हजुरहरू पत्रकार हुनुभयो भने तपाईँहरू पनि मन रोएको छ, यस्तो हुनु हुँदैन होइन।
आज निर्मला हत्या पनि त्यत्तिकै खारेज भएर गयो होइन, कतिवटा बलात्कारको कुराहरू यत्तिकै सेलाउँदै गए।
नेपालमा कति यस्ता घटनाहरू घटिराखेका छन्, त्यसको निष्कर्षमा केही पुगेको छैन। हुन्छ हुन्छ होइन, त्यो केही पनि टुङ्गै लाग्दैन।
अस्ति भर्खर पनि हामीले पाकिस्तानको न्युज हेर्न सक्छौँ।
भनेपछि होइन, हामीलाई चाहियो न्याय चाहिएको हामीलाई।
18 महिनाको बच्चालाई आफ्नै फ्यामिली रिलेटिभ्सले त्यसरी मारेर, नो 18 महिनाको बच्चालाई आफ्नै रिलेटिभ्सले मारेर लगेर जिपालो। कत्रो हिम्मत छोरा मान्छेमा, कहाँबाट आउँछ त्यो क्रूर हिम्मत? कहाँबाट आउँछ त्यो हिम्मत? हामीलाई जसरी पनि जस्टिस चाहिन्छ।
आज गरिमा भोलि हामी हुन्न भन्न सक्दैनौँ, यस्तो हुनु हुँदैन। गरिमा जस्तो हामीलाई पनि पढ्न सक्छ, सबै छोरी चेलीले सुरक्षित भएर हामीले हिँड्न पाउने पाइन्छन्। नारी शक्ति भन्छ, नारी दुनियाँ भन्छ, नारी दिवस, नारी दिवस मनाउने देशमा नै नारी सुरक्षा छैन भने किन मनाउनु नारी दिवस? के को लागि मनाइन्छ नारी दिवस? जब कि नारी सुरक्षित भएर सडकमा हिँड्न सक्दैन, 3 वर्षको बच्चाले मजाले सास फेर्न सक्दैन, उसले जीवन जिउन सक्दैन, हजुरआमाले पाउनुहुन्न, 18 महिनाको बच्चाले सक्दैन, दुनियाँले सकिरहेको छैन भने नारी दिवस मनाउनको लागि बन्द गरिदिनु। सुरुमा नारीलाई सुरक्षा दिनु, अनि मात्रै नारी दिवस मनाउनु। जुन दिन नेपाल नारी मैत्री बन्छ, जुन दिन नेपालमा नारीहरूले आनन्द भएर सुरक्षित भएर हिँड्न सक्नुहुन्छ, तब मनाउनु नारी दिवस। नारी दिवस त्यति जेलको लागिसम्म खारिज गरिदिनुहोस्। हामीलाई नारी दिवस चाहिँदैन, हामीले नारी सुरक्षित भएर हिँड्ने एउटा सडक बनाइदिनुहोस्, त्यति भए पुग्छ हामीलाई।
चिप्लो बाटो चाहिँदैन हामीलाई, नारी सुरक्षित हुनु पर्यो त्यति हो।
आज हामी पढ्न बसेको मान्छे किन यहाँ यस्तो दिउँसो तातो घाममा उभिरहेको छौँ? आज गरिमा भयो, हिजो अस्ति निर्मला भयो, भोलि हामी नहौँ भनेर हो, भोलि हामी पनि त हुन सक्छौँ, त्यो नहौँ, हामी सबै नारीहरू सुरक्षित बसौँ भनेर हामी यहाँ उत्रेको।
भोलि हामी नै हुन सक्छौँ।
हाम्रो पनि पढ्ने बेला हो, लेख्ने बेला हो, तर हामी किन सरकारलाई क्वेसन उठाइरहेको छौँ? सरकारले हेरिदिनु पर्यो। महिला कानुन मन्त्री हुनुहुन्छ, नयाँ सरकार बनाएको छ, हाम्रो आश फेरिएको छ, तर कहिले पाइन्छ हामीले न्याय? न्याय कहिले हुन्छ भनेर हामी तडपिरहेको छौँ।
हामी एक्लै हिँड्न पनि अब त डरमर्दो भइसक्यो, बाहिर कहीँ एक्लै हिँड्न पनि डरमर्दो भइसक्यो।
डर भइसक्यो अब।
त्यो 3 वर्षको बच्चालाई के थाहा छ? केही पनि थाहा छैन बिचरा, उसले त राम्ररी देश पनि संसार पनि हेरेको थिएन।
मान्छेको ड्युटी गरेर राति फर्किनुपर्छ, नाइट ड्युटीको लागि राति जानुपर्छ। कसरी जानु हामी? सुरक्षित कसरी हुनु? सुरक्षित भएर हिँड्ने हामीलाई बाटो चाहियो, हामीलाई फाँसीको सजाय चाहियो। जसले बलात्कार गर्छ उसले फाँसी पाउनु पर्यो, अरू कुरा बढाउँदैन।
बलात्कारी लुकेर बस्नु पाइँदैन।
बलात्कारीको उमेर पुगेको छैन, बलात्कारले सजाय पाउँदैन, धरतीमा छुट्छ भन्न पाइँदैन। त्यत्रो बलात्कार गर्न त्यसलाई उमेर चाहिएन भने त्यसलाई जेल बस्छ सजाय चाहिएन कि उमेर चाहिन्छ? जतिसुकै वर्षको होस् त्यसले फाँसी पाउनुपर्छ। भोलि म हुन्न भन्न मैले कसरी सक्छु? आज ऊ भएको छ भने भोलि म पनि हुन सक्छु। बलात्कारीले फाँसीको सजाय पाउनुपर्छ, उसको उमेर नपुगेर उसलाई धरतीबाट निकाल्न पाइँदैन। फाँसी चाहिन्छ। जसरी उसले गरिमालाई उसको जिब्रो निकाल।
आँखा निकालेको छ, त्यसरी नै त्यसलाई पनि गर्नुपर्छ, त्यसरी नै त्यसले पनि सजाय भोग्न जरुरी छ।
त्यसरी नै त्यसलाई पनि आँखा, त्यसको पनि आँखा निकालेर जिब्रो काटिदिनुपर्छ अनि थाहा पाउँछ।
त्यो 3 वर्षको बच्चाले कति आमा पुकार होला, कति बाबा पुकार होला, कति भयो होला। 3 वर्षको बच्चालाई बलात्कार गर्न चाहिँ नसोचे त 16 वर्षको त्यत्रो ठुलो भएको केटाले, अनि त्यस पछाडि त उसको उमेर पुगेको छैन भनेर उसले धरौटीमा छुट्न पाउँदैन, उसलाई फाँसीको सजाय चाहिन्छ, उसले फाँसी पाउनै पर्छ, उसले सजाय पाउनै पर्छ। हामी सुरक्षित भएर हिँड्न पाउनु पर्यो, हामीले सुरक्षित भएर हिँड्ने बाटो चाहियो हामीलाई। जुन दिन नानीहरूले सुरक्षित भएर हिँड्न पाउँछ, जुन दिन नारीहरूको लागि राम्रो सुशासन बन्छ, जुन दिन राम्रो बन्छ, त्यो दिनदेखि नारी दिवस मनाउला हामी।
नारी दिवस मनाउन पाइन्छ।
त्योभन्दा पहिला हामीलाई नारी दिवस पनि चाहिएन। नारी नै सुरक्षित छैन, किन मनाउने हामीले नारी दिवस? जब नारी सुरक्षित हुन्छ तब बनिन्छ नारी दिवस। आमाको कोखदेखि बच्चा बुढो हुन्जेलसम्म, वृद्ध हुन्जेलसम्म बलात्कार भोग्नुपर्ने किन नारीलाई यस्तो हुन्छ? नारीले किन यस्तो भोग्नुपर्छ? सबैजना नारीले किन यस्तो भोग्नुपर्छ? यसको लागि आवाज उठ्नु पर्यो, यसको लागि फाँसीको सजाय हुनु पर्यो। यो सजाय भएन भने आज 2-3 महिनामा यो कुरा टुङ्गिन्छ, फेरि अर्को घटना घट्दैन भन्ने भन्न सकिँदैन। त्यही भएर यसको फाँसी सजाय भएर सबैजनालाई डर, क्राइम त्रास राख्नु पर्यो, ताकि भोलिपल्ट कसैले बलात्कार गर्नु अघिदेखि अरू महिलालाई छुनु
छोरी मान्छेलाई आँखा उचालेर हेर्न पनि उनीहरूलाई डर लागोस् क्या।
अगाडि पनि उसले सोच्नु परोस्, मैले यस्तो हुन्छ है, मैले यस्तो गरेँ भने मेरो यस्तो हुन्छ भनेर सोचेर हिँड्न सक्ने कानुन बन्नु पर्यो हाम्रो देशमा। हामी नयाँ सरकारलाई त्यति नै आग्रह गर्न चाहन्छौँ। तपाईँहरूलाई मैले हात जोडेर बिन्ती गरेर भने, हामी छोरी चेलीले सुरक्षित भएर हिँड्न पाउने बाटो बनाइदिनु, सुरक्षित भएर हिँड्न सक्ने देश बनाइदिनु, अनि हामी नारी दिवस मनाउला, अनि हामी नारीहरू सुरक्षित भएर हिँड्न सक्छौँ है भनेर तपाईँहरूलाई कोटी कोटी धन्यवाद दिन पाऊँ। आज हामी यसरी आन्दोलनमा तपाईँसँग न्याय माग्न आएको छौँ भने अर्कोचोटि तपाईँलाई धन्यवाद दिन हामी यहाँ उत्रिन आउन पाऊँ। तपाईँको कारणले भयो है, नयाँ सरकारले हाम्रो कुरा सुन्नुभयो भनेर चाहिँ हामीले भन्न पाऊँ। जेनजी आन्दोलनमा पनि हामी यसरी नै लडेर नयाँ सरकार ल्याउनको लागि लागेको थियौँ भने न्याय पनि हामीलाई चाहिन्छ, यति भन्छु म।
यो गर्यो, त्यो तिर्यो, तिरेपछि के अरे यो जरिमाना तिर्यो, जरिमाना तिरेर फेरि गर्न पाइयो। अब भएन, यसरी गर्नु हुँदैन। हामी सन्तानहरूलाई चाहिँ बाँच्ने अधिकार चाहियो कि बाँच्ने अधिकार चाहियो। यसरी त्यो बच्चाहरूले यसरी कानुन जसले जसले अपराध गर्छ त्यसलाई चाहिँ एकदम यही दण्डबाट ल्याएर चाहिँ फाँसी होइन, हामी जनतालाई सुनेर हामीले मार्न पाऊँ, त्यसलाई हामीले मार्न पाऊँ। खै सरकारले उठाउला जस्तो लागेन, सरकारले उठाउनु पर्यो नि त आवाज। हाम्रो सरकारले अरू देशको जस्तो आवाज उठाउनु पर्यो नि त, अनि पो हुन्छ त। हाम्रो सरकारले उसको पनि सानो सानो बच्चा त हामी बच्चा सबै होइन, भोलि अर्को बच्चा होला, भोलि अर्को बच्चा होला, अर्को बच्चा होला, हामी यसरी धेरै भएको छ। यो सरकारले किन चुप लागेर बसी? हामी जनता चुप लागेर बस्यौँ, जे गरे नि हुन्छ यहाँ। यो कानुन नभएको जे गरे नि हुन्छ। आज कराउँछन्, भोलि कराउँछन्, पर्सि त चुप लाग्छ। हुन पनि त्यस्तै भएको छ नि, आज कराउँछन्, भोलि कराउँछन्, पर्सि।
त्योभन्दा पनि तडपाई तडपाई कसरी हुन्छ, कस्तो त्यो बच्चालाई तडपाई तडपाई मारेछन् त्यो बच्चा सानो दुधे बालकलाई। हामीले त सोच्न पनि सक्दैनौँ, त्यो सम्झिँदाखेरि पनि आङ जिरिङ्ग भएर हात खुट्टै लडाङ लुलुङ हुन्छ क्या। मेरो त आँखाबाट आँसु आउला जस्तो हुन्छ। म त्यो हेर्न पनि सक्दैन, त्यो न्युजमा आउँदाखेरि मैले स्वाट्ट कटाइदिन्छु। त्यो सुन्न हेर्न पनि नसक्ने अवस्थामा त्यस्तो बच्चालाई त्यस्तो गरेछ नि, यिनीहरूलाई यति ठुलो सजाय दिनुपर्छ नेपाल सरकारले। यसको बारेमा यो रेप गर्नेहरूलाई फाँसीको भन्दा पनि ठुलो सजाय निकाल्न मिल्छ भने त्यो पनि निकाल्न पर्यो क्या, यसरी सजाय दिनु पर्यो। भएन यसरी यो बार बार यो बलात्कारीहरूले यति आजाद भएर घुम्न लाग्यो कि भएन। यो अस्ति भर्खर सुर्खेतको घटना खै, त्यो घटना पनि त्यत्तिकै गयो। त्यसलाई एकदम ठुलो सजाय दिनु पर्यो अहिले यो बच्चालाई, यो रेप गरेको बच्चालाई। यहाँ कसरी हुन्छ, यिनीहरूलाई सजाय दिनु पर्यो कि यो यत्तिकै उल्झाएर राखेर भएन। यो अस्ति भर्खर त्यो सुर्खेतको घटना पनि सेलाएर गयो त्यत्तिकै। त्यो घटनालाई एकदम उ गरेर हेरेको भए आज यो दोबारा यो घटनै घट्थेन। धन्यवाद।
हत्यारालाई सजाय दे, न्याय रोक्न पाइँदैन। हत्यारालाई सजाय दे, न्याय थुन्न पाइँदैन। हत्यारालाई सजाय दे, न्याय रोक्न पाइँदैन। हत्यारालाई सजाय दे, हत्यारालाई फाँसी दे। बलात्कारी मुर्दाबाद, बलात्कारी मुर्दाबाद, बलात्कारी मुर्दाबाद। We want justice. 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 गरिमालाई न्याय दे, गरिमालाई न्याय दे, गरिमालाई न्याय दे। सुदन गुरुङ बोलिदेऊ, हाम्रो आँसु पुछिदेऊ। सुदन गुरुङ बोलिदेऊ, हाम्रो पीडा बुझिदेऊ। सुदन गुरुङ बोलिदेऊ, पिँढीको आँसु पुछिदेऊ। बालेन सरकार हेरिदेऊ, नयाँ नियम बनाइदेऊ। बालेन सरकार बोलिदेऊ, नयाँ नियम बनाइदेऊ। स्टाटसले हुँदैन, स्टाटसले हुँदैन, न्यायलाई रोक्न पाइँदैन, न्यायलाई थुन्न पाइँदैन। स्टाटसले हुँदैन, न्यायलाई रोक्न पाइँदैन। स्टाटसले हुँदैन।
हामीलाई चिल्लो सडक चाहिँदैन, ठुलो बाटो चाहिँदैन, हामीलाई त्यो बच्चालाई न्याय चाहियो। कतिवटा बलात्कारीको नाम याद राख्छ।
न्याय दे, न्याय दे, न्याय दे। जस्टिस, बिदा भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। बिदा भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। बिदा भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बिदा भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। We want justice. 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 Justice for Garima. Justice for Garima. Justice for Garima. Justice for Garima. अहिलेको जनताले के भन्छ? फाँसीको कानुन। अहिलेको जनता के भन्छ? फाँसीको कानुनले भन्छ। अहिलेको जनता के भन्छ? फाँसीको कानुनले भन्छ। अहिलेको जनता के भन्छ? फाँसीको कानुनले भन्छ। यो उनले के माग्छ? फाँसीको कानुनले भन्छ। यो उनले के भन्छ? बलात्कारीले भन्छ। यो उनले के भन्छ? बलात्कारीले भन्छ। यो उनले के भन्छ? बलात्कारीले भन्छ। बलात्कारी लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन। बलात्कारी लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन।